नमस्कार, अनलाइन खबरमा स्वागत छ। आज हामीसँग नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष तथा वरिष्ठ उद्योगी शेखर गोल्छा हुनुहुन्छ। शेखर सर, स्वागत छ यहाँलाई।
धन्यवाद जनार्दनजी।
जेनजी आन्दोलन पछाडिको यो 6 महिनाको सङ्क्रमणकाल पछाडि सरकारले सफलतापूर्वक चुनाव सम्पन्न गरेको छ। यो चुनावबाट नयाँ शक्तिका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी करिब करिब 2/3 बहुमतका साथ सरकार बनाउने पोजिसनमा पुगेको छ। नेपालमा राजनीतिक र नीतिगत स्थिरता छैन भनिन्थ्यो पहिला पहिला। अब यो बन्दै गरेको सरकारले राजनीतिक नीतिगत स्थिरता दिन्छ भन्ने लाग्छ यहाँलाई? कतिको ढुक्क हुनुहुन्छ?
पहिला तपाईँले सोध्नुभयो, अब खास गरेर जेनजी आन्दोलनपछि यति चाँडै हामी यसरी चुनावलाई पनि सम्पन्न गराएर नयाँ भविष्यतिर हेर्न सक्ने यो एउटा चमत्कारै भएको छ जस्तो मलाई लाग्छ। खास गरेर सेप्टेम्बर 9तिर निजी क्षेत्रको जुन मनोबल थियो एकदमै खस्केको थियो। अब यो देशमा एकदमै ठुलो यो लगानीको वातावरण चाहिँ बिग्रेर जान्छ र मलाई लाग्छ धेरैजसो लगानीकर्ता एकदमै निराश भएर गएका थिए। जुन किसिमको निजी क्षेत्रमा पनि आक्रमणहरू भएको थियो र जुन किसिमले एउटा अराजक तरिकाले धेरै कुराहरू त्यसबेला अनफोल्ड भएका थिए र त्यसले चाहिँ यो रिजल्ट लिएर आउँछ भन्ने सायद एउटा एकदमै पोजिटिभ सोच राखेको मान्छेले मात्रै सायद सोच्न सक्थ्यो होला। तैपनि चमत्कार भएको छ, सफलतापूर्वक चुनाव भएको छ र जसरी एउटा युवा पिँढीले चाहेको थियो त्यस्तो सरकार पनि आएको छ। यो सरकारले सुशासन र को कुरा गरेर अगाडि बढेको छ र एकदमै पावरफुल सरकारको रूपमा अहिले रास्वपा देखिएको छ र मलाई लाग्छ यो एउटा जुन आन्दोलन भएको छ त्यसको एउटा ठुलो यसको सफलताको रूपमा मैले यसलाई देखेको छु।
यो निर्वाचनले एउटा जनादेश दिएको छ रास्वपालाई, यहाँले भनिहाल्नु एकदम बलियो जनादेश दिएको छ। त्यसले अघि यहाँले भनेको फागुन 23-24 को आन्दोलन पछाडि र त्योभन्दा अलि लामै समयदेखि नेपालमा लगानीको वातावरण, लगानीकर्ताको कन्फिडेन्स चाहिँ त्यो आन्दोलन त एउटा फ्याक्टर हो, त्योभन्दा अगाडिदेखि नै हाम्रो देखिरहेको छैन, थिएन। त्यो चाहिँ दिन्छ भन्ने कतिको विश्वस्त हुन सकिन्छ?
त्यति सजिलो चाहिँ छैन, तर आशाको किरण चाहिँ देखिएको छ।
हजुर।
खास जसरी तपाईँले भन्नुभयो फागुनको जुन आन्दोलन छ त्योभन्दा पहिला पनि एउटा निराशाजनक स्थिति आइसकेको थियो र एउटा लामो समयदेखि एउटा एक किसिमको बजारमा रिसेसन टाइपको देखिएको थियो, तर त्यसबाट हामी तङ्ग्रन चाहिँ थालेका थियौँ जस्तो लाग्छ। र जुन फागुनको जुन आन्दोलनहरू भयो त्यसले एउटा फेरि नयाँ रूपमा जुन एउटा तङ्ग्रिरहेको अर्थतन्त्रलाई फेरि निराशातिर लगेको थियो। तर यो समय जसरी मैले अघि पनि भने यो समयमा चाहिँ धेरै कुरा परिवर्तन भएको छ र एउटा आशाको निजी क्षेत्रले पनि एउटा आशाको एउटा उज्यालोको रूपमा यसलाई हेरेको छ कि आउने समय चाहिँ लगानीको वातावरण चाहिँ सुध्रेर जान्छ भन्ने विश्वास सबैले लिएका छन्।
नयाँ राजनीतिक दल जो पावरमा आउँदैछ उसले पनि सुशासन, भ्रष्टाचार नियन्त्रण जस्ता एजेन्डालाई प्रमुख रूपमा उठाएको छ र त्यसमा काम गर्ने प्रतिबद्धता एक हिसाबले उहाँहरूले सिटिजन कन्ट्र्याक्ट भन्नुभएको छ। हामी यो काम यति समयभित्र गर्छौँ, यो गरेर देखाउँछौँ र हामीले गरेनौँ भने भोलि तपाईँहरूले कन्ट्र्याक्ट चाहिँ नि भङ्ग गर्न सक्नुहुन्छ भन्ने किसिमको यो कमिटमेन्ट उहाँहरूले गर्नुभएको छ। यो अहिले हाम्रो निजी क्षेत्रको वातावरणको विषयमा जे कुरा गऱ्यौँ त्यो कन्फिडेन्स बिल्डअप गर्न र चाहिँ नि इकोनोमीलाई स्मुथ बनाउन यो सरकारले तत्कालै भनौँ न एउटा बेन्चमार्क मानौँ 100 दिनभित्र चाहिँ के के काम गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
जनार्दनजी, मलाई के पनि लाग्छ भने एउटा बाह्य चुनौती पनि सरकारलाई थपिँदैछ। जुन आउनेवाला सरकार छ त्यसको कारण के हो भने जुन अहिले इरान र अमेरिकाको जुन एउटा युद्ध भइरहेको छ, इजरायलको युद्ध भइरहेको छ, त्यसले गर्दाखेरि हाम्रो एनर्जी सप्लाई चाहिँ डिसरप्टेड हुन्छ जस्तो सङ्केतहरू देखिन थालिसकेको छ।
हजुर।
हाम्रो डिपेन्डेन्सी भारतसँग एनर्जीको 100% त्यहीँ रहेको छ। हाम्रो एनर्जी ग्यास र फ्युल्सहरू चाहिँ भारतबाट आउने गरेको छ र भारतमा पनि जुन अहिलेको जुन वारले त्यसलाई डिस्टर्ब गरेको जस्तो देखिएको छ। अलरेडी भारतको धेरै क्षेत्रहरूमा ग्यासको सर्टेजहरू देखिन थालिसकेको छ। मलाई लाग्छ यो आउने सरकारको सबभन्दा पहिलो चुनौती चाहिँ एनर्जी सिक्योरिटीलाई कसरी इन्स्योर गर्ने, कसरी नेगोसिएट गर्ने भारतसँग, सो that हाम्रो चाहिँ एनर्जी सिक्योरिटी चाहिँ डिस्टर्ब नहोस् भन्ने नै मुख्य चुनौती रहन्छ।
पहिलो त्यही हुन्छ।
र यो वारले गर्दाखेरि एउटा ग्लोबली धेरै चेन्जेसहरू पनि आएको छ र यो सरकारलाई सबभन्दा पहिलो चुनौती चाहिँ यो बदलिँदो जुन एउटा अन्तर्राष्ट्रिय चुनौतीहरू छन् त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने नै रहेको हुन्छ होइन। किनभने एनर्जीलाई हामीले ह्यान्डल गर्न सकेनौँ र फुड सिक्योरिटीलाई हामीले इन्स्योर गर्न सकेनौँ भने यो त सबैभन्दा ठुलो प्रायोरिटी हो नि होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली, एक्ज्याक्टली।
यो गर्न सकेनौँ भने बाँकी सबै कुरा चाहिँ फेरि मलाई लाग्छ त्यो प्रायोरिटीमा पर्दैन, यो नै प्रायोरिटीमा पर्छ।
हजुर।
र त्यसैले गर्दाखेरि यो चाहिँ सरकारलाई चाहिँ आउनु बित्तिकै जसलाई भन्छन् सबभन्दा ठुलो च्यालेन्ज रहनेछ। यसपछि जुन कन्ट्र्याक्टको कुरा गर्नुभयो, पक्कै पनि I think निजी क्षेत्रले कसरी हेरेको छ भने अहिले आएको जुन सरकार छ धेरै ब्यागेज बोकेर आएको छैन। ब्यागेज एउटा मात्रै छ, सरकारको एउटा जनताको एउटा ठुलो आश्वासन विश्वास बोकेर मात्रै आएको छ। तर त्यस्तै गरेर ब्युरोक्रेसीबाट ब्यागेज बोकेको छैन, कुनै एउटा वर्ग विशेषको ब्यागेज बोकेको छैन, कुनै अन्तर्राष्ट्रिय कुनै अलाइनमेन्टबाट आएको छैन, कुनै किसिमको यस्तो कुनै च्यालेन्ज, कुनै यस्तो किसिमको चुनौतीहरूलाई खास गरेर कुनै जाति विशेषलाई सम्बोधन गर्ने कुनै चुनौती बोकेर आएको छैन। यसले एउटा मात्रै एजेन्डा बोकेको छ, त्यो विकासको एजेन्डा, सुशासनको एजेन्डा। त्यसैले गर्दाखेरि यो सुशासनमा यिनीहरूले यो सरकारले गर्न सक्छ र ब्यागेज नबोक्दाखेरि झन् सजिलो हुन्छ कि भन्ने पनि आशा निजी क्षेत्रलाई रहेको छ।
हजुर,
त्यसैले गर्दाखेरि आशा गर्ने धेरै ठाउँहरू रहेको छ जस्तो मलाई लाग्छ।
हामीले सुशासनको कुरा गऱ्यौँ, भ्रष्टाचार नियन्त्रणको कुरा गऱ्यौँ। गभर्मेन्ट सिस्टमसँग जुन जुन सिस्टम हामीले लामो समयदेखि बनायौँ, जुन बन्यो, त्यो सिस्टमसँग निजी क्षेत्र एकदम एकाकार भएर काम गर्नुपर्ने एरिया हो। सरकार निजी क्षेत्र चाहिँ सधैँभरि एउटा रथको दुई पाङ्ग्रा जसरी काम गर्नुपर्ने र सधैँ त्यो इन्टरफेस चाहिँ नि भइरहने ठाउँ हो। तपाईँको विचारमा हाम्रो निजी क्षेत्रको विकास र यो हजुरको ओभरअल देशको विकासमा चाहिँ हाम्रो चाहिँ सुशासन अव्यवस्था कति जिम्मेवार थियो, कस्तो कस्तो चाहिँ समस्या सामना गर्नु परिरहेछ निजी क्षेत्रले?
निजी क्षेत्रले मुख्य चुनौतीहरू के फेस गरेको थियो भने निजी क्षेत्रलाई हेर्ने एउटा दृष्टिकोण सधैँ नकारात्मक थियो होइन। नेपालमा कसैले काम गरेर एउटा सरकारको नीतिभित्र रहेर, एउटा नियम कानुनभित्र रहेर जसले कमाएको छ त्यसलाई पनि हेर्ने दृष्टिकोण एकदम नकारात्मक रहेको छ। मैले योभन्दा पहिला पनि बोलेको छु, ट्याक्स तिरेर कमाएको पैसालाई कसैले राजनैतिक पार्टीमा दिन्छ या आफ्नो कहीँ पनि उसले खर्च गर्छ भने त्यो उसको खुसीको कुरा हो होइन। किनभने मेरो आस्था कहीँ छ भने मैले त्यहाँ खर्च गर्न सक्छु। यो फ्री मार्केट इकोनोमी जुन हाम्रो संविधानले दिएको अधिकार पनि हामीलाई छ। हामीले आफूले कमाएको कर तिरेको पैसालाई हामीले जे पनि गर्न सक्छौँ होइन। तर यो हेर्ने दृष्टिकोण धेरै पटक नकारात्मक भयो। र अर्को कुरा सरकारसँग अलाइनमेन्ट र निजी क्षेत्रको अलाइनमेन्ट यो कुनै नेपालको लागि नौलो कुरा पनि होइन। हरेक देशमा नीतिगत रूपमा सुधारको लागि त्यहाँका निजी क्षेत्र, त्यहाँका लगानीकर्ताहरूले सरकारसँग अलाइनमेन्ट गर्नु कुनै नौलो कुरा होइन, यो नर्मल कुरा हो। र जबसम्म नियत साफ हुन्छ, जबसम्म नियत कि यो देशको लागि यो जुन लगानी उनीहरूले गर्ने खोजिरहेका छन् त्यो देशको लागि जरुरी छ, त्यसले रोजगारी सिर्जना गर्छ, त्यसले देशमै भ्यालु एडिसन गर्छ भन्ने नियतले यसमा अगाडि बढ्ने हो भने त सरकारसँग अलाइनमेन्ट नगरिकन कसरी थाहा हुन्छ यो? र त्यसैले गर्दाखेरि अहिले आउने सरकारले पनि निजी क्षेत्रसँग नजिक भएर काम गर्न जरुरी छ, निजी क्षेत्रले पनि सरकारसँग नजिक भएर काम गर्न जरुरी छ जस्तो लाग्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली।
किनभने अहिलेको चुनौती भन्नाले निजी क्षेत्रको एउटा मनोबल उकास्ने हो र यो उकास्नको लागि एउटा राम्रो भाषण दिएर चाहिँ उकास्न सकिँदैन, त्यसको लागि नीतिगत सुधारहरू गर्न जरुरी छ।
धेरै यस्ता कानुनहरू छन् जुन निजी क्षेत्रले लामो समयदेखि उठाइरहेको छ र त्यो कानुनहरू परिवर्तन गर्न आवश्यक देख्छु म। र त्यस्तै गरेर हाम्रो एउटा इकोनोमी जुन छ, एउटा हाई कस्ट इकोनोमी रहेको छ। हाम्रो आफ्नो पोर्ट छैन, धेरै जसो हामीले इन्डियाको पोर्ट युज गर्नुपर्छ या चिनको पोर्ट युज गर्नुपर्ने हाम्रो बाध्यता रहेको छ। र हाम्रो भित्र पनि व्यवसाय गर्नुको लागि, उद्योग गर्नुको लागि हाम्रो हाई कस्ट इकोनोमी रहेको छ। यो सरकारको एउटा लक्ष्य के हुनुपर्छ भने कस्टलाई कसरी घटाउने र त्यसमा चाहिँ पूर्वाधारमा लगानी गर्न एकदमै जरुरी छ। र खास गरेर अन्य कानुनहरू जस्तै हाम्रो श्रम ऐनदेखि लिएर जुन अन्य कानुनहरू, मैले एउटा धेरै पटक यो पनि भन्ने गरेको छु, हाम्रो एउटा एडभान्टेज के हुनु, हरेक देशले आफ्नो उद्योगको लागि केही एडभान्टेजहरू खोजेको हुन्छ। हाम्रो देशको एडभान्टेज एनर्जी हुनसक्छ। हामी हुनसक्छ एक वर्षमा हामी सरप्लस एनर्जीतिर जान्छौँ र उद्योगको लागि हामीले सस्तोमा एनर्जी दिएर यहाँ बढी भ्यालु एडिसन र रोजगारीको लागि एउटा त्यसलाई टुल बनाउन सक्छौँ हामी। र यस किसिमका कुराहरूमा चाहिँ निरन्तर छलफल सरकारसँग गर्नुपर्छ र निजी क्षेत्र र सरकारले मिलेर यसको समाधान निकाल्नुपर्छ जस्तो लाग्छ।
हजुर, मैले अघि अघिल्लो क्वेसनमा सोध्न खोजेको कुरा अर्को पनि के थियो भने कोही एउटा उद्यमीले उद्यम गर्नु पर्यो, तपाईँको कम्पनी दर्ता गर्नु पर्यो अथवा साना तथा घरेलु उद्योग कार्यालयमा चाहिँ सानो फर्म दर्ता गर्नु पर्यो अथवा ठुलो उद्योग दर्ता गर्नु पर्यो, उद्योग विभागमा काम गर्नु पर्यो, ट्याक्स तिर्नु पर्यो, अरू विभिन्न सरकारी निकायसँग प्राइभेट सेक्टरको हरेक व्यवसायको सिधा सम्पर्क हुन्छ, इन्टरेक्सन भइरहेको हुन्छ। त्यहाँ जे सिस्टम हामीले चाहिँ नि के भन्छ व्यवहारिक रूपमा चाहिँ ती ती अड्डाहरूमा जस्तो जस्तो गतिविधि हुन्थ्यो, कस्तो चाहिँ समस्या समाधान के सामना गर्नु पर्थ्यो, ती कुराले हाम्रो इन्भेस्टमेन्टको, हाम्रो लगानीकर्ताको मनोबल, लगानीको वातावरणमा कस्तो प्रभाव पारेको थियो, त्यस्तो त्यस्तो सानो सानो चिजहरूमा चाहिँ के के सुधार गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब सानो सानो कुराले धेरै इरिटेन्ट हुन्छ होइन। अब साधारण कुराहरू पासपोर्टको कुरा भयो या ड्राइभिङ लाइसेन्सको कुरा भयो, एउटा लाजमर्दो कुरा छ कि हामीले त्यसलाई पनि म्यानेज गर्न सकेका छैनौँ होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली। अँ अँ
र उद्योगसँग सम्बन्धित जब निजी क्षेत्रले उद्योग लगाउन खोज्छ र त्यसमा जुन एउटा लिगल हर्डल्सहरू छन्, अब जस्तै एउटा त जुन सरले भन्नुभयो एउटा ब्युरोक्रेटिक हर्डल्सहरू त छँदैछ, त्यसपछि जग्गा प्राप्तिको हर्डल्सहरू, त्यसपछि त्यहाँको स्थानीय समस्याको हर्डल्सहरू, यो सबै समस्याहरू रहेको छ र यसले गर्दाखेरि एउटा फ्रस्ट्रेसन बिल्डअप पनि भएको छ।
अँ
मैले यो कुरा एउटा फेरि राख्न खोजेँ, जब निजी क्षेत्रले लगानी गर्छ उसले नाफा खोजेको हुन्छ है, नाफा भएपछि मात्रै उसले रोजगारी सिर्जना गर्न सक्छ, कर तिर्न सक्छ र भ्यालु एडिसन गर्न सक्छ, सम्पत्ति क्रिएसन गर्न सक्छ होइन।
एक्ज्याक्टली। अँ एक्ज्याक्टली।
र कसैले होइन म रोजगारी सिर्जना गर्नुको लागि मात्रै या राष्ट्रको लागि मात्रै उद्योग राख्दैछु भन्दाखेरि त्यो सस्टेनेबल हुँदैन होइन।
अँ
त्यसैले गर्दाखेरि हामीले बुझ्न के जरुरी छ भने कसरी निजी क्षेत्रलाई नाफा कमाउन दिने होइन, एउटा नियम कानुनको परिधिमा रहेर कसरी नाफा कमाउन दिने र त्यो गर्न सक्यो भने आफै लगानी आकर्षित भएर जान्छ होइन।
अँ अँ
र यो हेर्ने दृष्टिकोण परिवर्तन हुन जरुरी छ। र यो ब्युरोक्रेटिक हर्डल्सहरू जति छन्, कसैले लगानी गर्न चाहन्छ भने त्यसलाई त हामीले स्वागत गर्नु पर्यो नि। कसैले म यहाँ एउटा उद्योग राखेर मैले 100 जनालाई रोजगारी दिन चाहन्छु भन्दाखेरि त्यसलाई त सरकारले रेड कार्पेट दिनु पर्यो नि।
हो, यहाँले चाहिँ प्रश्न सङ्केत के गर्नुभयो भने हाम्रो परम्परागत रूपमा हाम्रो सोसाइटी, हाम्रो सरकार, ब्युरोक्रेसी सबैतिर चाहिँ हाम्रो सेन्टिमेन्ट, हाम्रो यो मनोविज्ञान चाहिँ अलिकति त्यो एन्टी बिजनेस किसिमको सेन्टिमेन्ट छ भन्ने हामी सबैले बुझेका छौँ। जेनजी आन्दोलन सेप्टेम्बर 8 र 9 को जेनजी आन्दोलन जसरी निजी क्षेत्रमाथि आक्रमण भयो, त्यसले युवाहरू, नवयुवाहरूमा पनि त्यो सेन्टिमेन्ट एकदमै ठुलो प्रभाव परेको जस्तो देखिन्छ। त्यो सेन्टिमेन्टलाई चाहिँ सुधार गर्न के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
एकातिर निजी क्षेत्र अझ बढी जिम्मेवार हुनुपर्छ, यसमा कुनै दुई मत छैन। तर यो भन्दै गर्दाखेरि यो जुन एउटा युवाहरूमा फ्रस्ट्रेसन पनि आएको छ, त्यसको जिम्मेवार पनि मैले कुशासनलाई नै म मान्छु, होइन? किनभने अपर्च्युनिटी नहुँदाखेरि आफूले अपर्च्युनिटी नपाउने र केही वर्गले मात्रै अपर्च्युनिटी पाउने भन्ने चाहिँ एउटा फ्रस्ट्रेसन हुनु स्वाभाविक पनि हो, होइन?
एक्ज्याक्टली।
र त्यसैले गर्दाखेरि सुशासनको जुन डिमान्ड गरिएको छ त्यो एकदमै जायज डिमान्ड हो जस्तो मलाई लाग्छ। अपर्च्युनिटी सबैलाई इक्वल हुनुपर्छ। अपर्च्युनिटी क्रिएट गर्नुको लागि सरकारले विभिन्न किसिमले एउटा प्रोत्साहन गर्न जरुरी छ। र अस्तिको जुन जेनजीको आन्दोलनमा एउटा निजी क्षेत्रप्रति जुन एउटा आक्रमण भएको थियो त्यो चाहिँ यो फ्रस्ट्रेसनको रिजल्ट हो जस्तो मलाई लाग्छ।
हजुर।
यो कुरा सायद हामीले पनि बुझाउन सकेनौँ, निजी क्षेत्रले पनि बुझाउन सकेनौँ कि सायद 1% 2% यस्ता होलान् जसले गर्दाखेरि निजी क्षेत्रप्रति एउटा अविश्वास भएको होला। तर धेरैजसो निजी क्षेत्र कर तिरेका छन्, देशको विकास चाहन्छन्, देशमा अझ रोजगारी सिर्जना होस् भन्ने चाहन्छन्। हाम्रो जिडिपी टु जुन कर राजस्वको रेसियो छ त्यो साउथ एसियामै सबैभन्दा राम्रो छ। त्यसले के पनि देखाउँछ भने नेपालको निजी क्षेत्र कर तिर्न चाहन्छ, देश विकासमा आफ्नो कन्ट्रिब्युसन गर्न चाहन्छ, होइन? तर 1-2% होलान् जसले नगरेका छन्, यो या कुनै गलत तरिकाले या कुनै सेटिङमा बिजनेस गर्छन् होला। तर त्यो 2%ले 98%लाई हेर्ने दृष्टिकोण नेगेटिभ हुनु हुँदैन। यसमा चाहिँ सायद हामी पनि चुकेका छौँ, हामीले पनि यो कुरा प्रेजेन्ट गर्न सकेनौँ, होइन?
हजुर।
मैले यो पनि भन्ने गरेको छु, कसैले ठुलो गाडी चढेको छ भने त्यसले 240% कर पनि तिरेको छ, उसले एउटा आफ्नो आयकर तिरेर त्यसबाट आएको आर्जनबाट उसले पैसा त्यो गाडी किन्न सकेको छ भने यस्तो व्यक्तिलाई सेलिब्रेट गर्ने कि त्यसलाई त्यसको घर जलाउने, होइन? यो कुरा चाहिँ बुझ्न पनि जरुरी छ, हामीले बुझाउनु पनि जरुरी छ जस्तो मलाई लाग्छ।
यसमा तपाईँ एकदम लामो समय प्राइभेट सेक्टरमा बसेर प्राइभेट सेक्टरको टेन्डेन्सी पनि एनालाइज गर्नुभएको छ। एफएनसिसिआईको लामो समय त्यहाँभित्र बस्नुभयो, अध्यक्ष पनि हुनुभयो लामो समय। अघि यहाँले बताइ नै हाल्नुभयो, एउटा थोरै पर्सेन्टमा थोरै प्रपोर्सनमा भए पनि निजी क्षेत्र पनि सुध्रिन बाँकी छ, सुधार हुनुपर्छ। एक हिसाबले भनौँ न त्यसलाई हाम्रो निजी क्षेत्रको कर्पोरेटाइजेसन हुने पनि हाम्रो त चरणमै छ। हाम्रो त नयाँ निजी क्षेत्र हो, सानो छ अरूको तुलनामा। मलाई सधैँ सम्झना त्यो हुन्छ, इन्डियामा केही एक वर्ष त्यो अगाडि हो, त्यो एयर इन्डिया सरकारले चलाइरहेको एयर इन्डिया चाहिँ तपाईँको प्राइभेटाइज गर्यो सरकारले र टाटा कर्पोरेसनले, टाटाले चाहिँ नि फेरि ब्याक पहिले टाटाले चलाउँथ्यो, फेरि पनि टाटाले लिएर एयर इन्डिया चलाउन थालेको छ। र त्यो एयर इन्डिया सरकारले टाटालाई ल चलाऊ भनेर जिम्मा दिँदाखेरि त्यहाँ आम जनताले चाहिँ त्यसको विरोध गरेन, सेलिब्रेट नै गरे। म यसो सम्झिन्छु कि नेपालको एयरलाइन्स, नेपाल एयरलाइन्स चाहिँ कोही प्राइभेट सेक्टरलाई दिया, सरकारले दिने डिसिसन गरे भए के हुन्थ्यो होला भन्ने सम्झिन्छु क्या। त्यो विश्वास आर्जन चाहिँ हाम्रो निजी क्षेत्रले किन गर्न नसकेको, त्यो जनताको विश्वास आर्जन गर्ने सन्दर्भमा?
धेरै कुरा पोलिटिकल रेटोरिकबाट पनि आउँछ जस्तो मलाई लाग्छ।
हजुर
हामीले विरोध गर्ने एउटा हाम्रो मेन्टल हाम्रो एउटा मेन्टालिटी पनि भएको छ जस्तो मलाई लाग्छ।
हजुर हजुर
अहिले मैले त अब यो कुरा के राख्न चाहन्छु भने सरकारको काम उद्योग चलाउने होइन, व्यवसाय गर्ने होइन, र उद्योग व्यवसाय निजी क्षेत्रले मात्रै गर्ने हो।
एक्ज्याक्टली।
र सरकारले उद्योग चलाउने व्यवसाय गर्ने हो भने त्यो कहिले पनि नाफा गर्न सक्दैन र त्यसले कहिले भ्यालु एडिसन गर्न सक्दैन, कहिले पनि कम्पिटेटिभ हुन सक्दैन र त्यसले सफलतापूर्वक दीर्घकालीन रूपमा सफलता हासिल गर्न सक्दैन। अहिले एनइएको कुरा गरौँ या एनटिसीको पनि कुरा गरौँ, एउटा सर्टन कन्डिसन्समा त्यो चलेको छ, त्यसलाई पनि प्राइभेटाइज गर्नुपर्छ भन्ने मलाई लाग्छ, त्यसलाई अझ बढी एफिसियन्ट बनाउनुको लागि।
हजुर।
र सरकारले चाहिँ गर्नुपर्ने काम रेगुलेसन हो, सामाजिक सुरक्षा हो, पूर्वाधारमा लगानी गर्ने हो, होइन? एउटा फेयर सोसाइटी निर्माण गर्नुको लागि एचडिआई इन्डेक्सहरूलाई कसरी बढाउने, यो सुशासन कसरी लिएर आउने, यो कुराहरूमा ध्यान दिनुपर्छ। उद्योग चलाउने, व्यवसाय चलाउने काममा सरकार अल्झिनु हुँदैन जस्तो मलाई लाग्छ।
अब सरकार बनाउँदै गरेको राजसोपाको घोषणापत्रमा सरकारी उद्योग व्यवसायहरू चाहिँ सरकारले नै चलाउने अथवा प्राइभेटाइज गर्ने भन्ने त्यस्तो कङ्क्रिट कुरा लेखेको मैले देखिनँ। तैपनि केही सङ्केतहरूलाई पनि हामीले पोलिटिकल उसमा बुझ्नुपर्ने हुन्छ। प्रधानमन्त्रीका रूपमा प्रस्तावित बालेन्द्र शाहले चुनाव अगाडि उदयपुर पुगेर उदयपुर सिमेन्ट कारखाना अगाडि उभिएर यो सरकारी उद्योगको संरक्षण र सम्वर्धन गर्नुपर्छ भनेर लेख्नु भएको थियो। त्यसमा बडो उहाँले चाहिँ नि त्यो पोस्टमा यसो पब्लिकको चाहिँ विचार हेऱ्यो भने, कमेन्टहरू हेर्दा पनि बडो चाहिँ नि सकारात्मक कमेन्ट पब्लिकबाट आइरहेको देखाएको थिएँ। त्यसले चाहिँ नि कता कता अब आउने सरकार पनि फेरि सरकारी उद्योगहरूमा लगानी बढाउने, त्यहाँ सरकारले नै चलाउने दिशामा जान्छ कि भन्ने एउटा आशंका, त्यो विचार हामीले हेर्न सक्छौँ। तर के हो उहाँहरूको पोलिसी ठ्याक्कै अहिले भन्न सकिन्न। यदि त्यसो हो भने त्यो दिशा ठिकै हो, गलत हो, के भन्नुहुन्छ यहाँले?
अब गलत हो सही हो मैले भन्नुभन्दा पनि ग्लोबली के भइरहेको छ हेर्नु पऱ्यो नि।
हजुर
भारतमा सबै चिज प्राइभेटाइज भइसकेको छ, भइरहेको छ होइन।
हजुर
अन्य देशहरूमा पनि सरकारले उद्योग चलाउने काम चाहिँ गरेको छैन होइन। चाइनामा पनि हेर्ने हो भने जुन एउटा कम्युनिस्ट एउटा छ, त्यहाँ पनि प्राइभेट सेक्टर या प्राइभेटाइजेसनतिर एकदम सरकार बढिरहेको छ र हामी अर्कै दिशामा गएर सफल हुन्छौँ भन्ने कुरा अब एउटा नौलो एक्सपेरिमेन्ट हुनसक्छ, तर यो चाहिँ ग्लोबली नभएको कुरा हो होइन।
राजनीतिक रूपमा कम्युनिस्ट पार्टी हो।
मैले सरकारले, कुनै पनि देशको सरकारले एउटा सफलतापूर्वक उद्योग चलाएर त्यसको प्रतिफल जनतालाई दिने र यस्ता उदाहरणहरू चाहिँ मैले चाहिँ थाहा पाएको छैन।
के पनि उहाँहरूको छोटो घोषणापत्र छ, यहाँले पढ्नु भएको छ। धेरै हदसम्म उहाँहरूले आफूलाई प्रो प्राइभेट सेक्टर नै भन्नुभएको छ, निजी क्षेत्रकै नेतृत्वमा विकास गर्ने भन्नुभएको छ। ट्याक्सको सन्दर्भमा ट्याक्सको रेट कम गरेर, ओभरअल पोलिसी ट्याक्स रेट कम गरेर चाहिँ नेट बढाएर चाहिँ ट्याक्सको बढाउने भन्नुभएको छ। उहाँहरूको घोषणापत्रका कमिटमेन्टहरू हेर्दाखेरि चाहिँ धेरै गुनासो गर्ने ठाउँ छैनन्। ती पोलिसीहरूको एक्जिक्युसनमा हाम्रो त चाहिँ हरेक चुनावहरूमा पोलिटिकल पार्टीहरूले बडा मिठा घोषणाहरू कमिटमेन्ट लिएर जनता जाने र त्यसको एक्जिक्युसनमा प्रब्लम हुने हाम्रो टेन्डेन्सी रहँदै आएको छ। तपाईँलाई कस्तो लाग्छ ती घोषणापत्र तपाईँलाई कस्ता लागे र त्यसको एक्जिक्युसनमा के गर्नुपर्छ जस्तो लाग्छ?
अब दुई तिहाईको सरकारले पनि आफ्नो घोषणापत्र पुरा गर्न सकेन भने त्यो त त्यसो भए त फेरि राजनैतिक पार्टिजहरू यत्रो ठुलो आन्दोलन भएर यो सरकारले यत्रो ठुलो म्यान्डेट पाएको छ, त्यसले पनि गर्न सकेन भने यो एउटा निराशाजनक कुरा हुन्छ। र जुन घोषणापत्रको कुरा छ, त्यो घोषणापत्रमा सबै कुरा म एकदम पोजिटिभ रूपमा हेरेको छु। खास गरेर निजी क्षेत्रसँग फ्रेन्डली, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने कुराहरू आएको छ, विश्वास गर्ने कुरा छ। तर जसरी हामीले अघि पनि कुरा गरेँ नि, निजी क्षेत्रलाई विश्वास गर्ने भने एउटा रेटोरिक एउटा हामीले सधैँ बोल्ने गरेका छौँ, तर निजी क्षेत्रको लागि कुनै नीति परिवर्तन गरिन्छ जसमा कुनै उद्योगलाई बढी नाफा हुन्छ या कुनै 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 व्यवसायलाई एकदम एकदम सहज हुन्छ भने सबभन्दा पहिला हाम्रो एउटा रियाक्सन के हुन्छ भने यसले यसमा कुनै न कुनै भेस्टेड इन्ट्रेस्ट छ होइन, केही न केही तरिकाले आर्थिक लाभ भएको छ र त्यो गर्ने आँट चाहिँ है सरकारलाई हुनुपर्छ होइन। किनभने पोजिटिभ निजी क्षेत्रलाई प्रोत्साहन नगर्ने हो भने या निजी क्षेत्रलाई नाफा कमाउने एउटा मौका नदिने हो भने अनि कसरी नेपालमा रोजगारी सिर्जना हुन्छ, कसरी बढी कर उठाउन सकिन्छ, यो कुरा त बुझ्न जरुरी छ नि। र त्यसैले गर्दाखेरि यो हेर्ने र यो गर्ने आँट चाहिँ यो सरकारलाई छ भन्ने मलाई लाग्छ।
अघि पनि यहाँले भन्नुभएको थियो त्यो चाहिँ एकदम थोरै पोर्सन, 1-2% होला, 5% होला, त्यो पोर्सनले चाहिँ राज्यका संयन्त्रसँग नजिक भएर लाभ लिने गरेको र त्यसलाई हेरेर ओभरअल निजी क्षेत्रलाई चाहिँ नि जेनरलाइज गर्नुहुन्न भन्ने यहाँको जुन विचार थियो, त्यसमा तपाईँलाई कस्तो लाग्छ? यस्तो लाग्दैन? पछिल्लो समय हामीले चाहिँ इकोनोमिक्समा जुन क्रोनी क्यापिटलिजम भन्ने गरेका छौँ, राज्य सञ्चालकहरू जुनसुकै अब हाम्रो त तिनवटा ठुला पार्टीहरूको चाहिँ नि म्याजिकल चेयर जस्तो भयो नि त प्रधानमन्त्री पद सरकार भने चाहिँ यो गए त्यो आउने, त्यो गए त्यो आउने, त्यो आउने त्यो आउने, तर चाहिँ नि ती तिनवटा मध्ये कोही न कोही आउँछ भन्ने ग्यारेन्टी नै थियो। व्यवसाय क्षेत्रका चाहिँ नि केही मान्छेहरू एउटा लिमिटेड, यहाँले भने जस्तै त्यो लिमिटेडै हो हुन चाहिँ, तर त्यो ग्रुप चाहिँ नि जो सरकारमा आए पनि लाभ लिइरहने कारणले गर्दाखेरि चाहिँ जनतामा चाहिँ ओभरअल बिजनेसप्रति नकारात्मक धारणा बनेको भन्नेमा त यहाँ सहमत हुनुहुन्छ नि होइन?
होइन, पक्कै पनि यो केही वर्गहरूले केही सायद अनुचित लाभ लिएकोले नि एउटा जेनरलाइज एउटा निजी क्षेत्रप्रति एउटा रिस उठेको, एउटा निराशा भएको पनि यो कुरा म स्वीकार्छु।
हो हो
तर यो भन्दै गर्दाखेरि यो कुरा पनि हेर्न जरुरी छ कि 95% बिजनेसेसहरू देशको कानुन अनुसार चलेको छ र उनीहरू कर तिर्न चाहन्छन्, रोजगारी गर्न चाहन्छन् र देशमा एउटा राम्रो वातावरण होस् भन्ने नै उनीहरूको एउटा चाहना रहेको छ।
हो सबै व्यवसायीहरू, सबै उद्योगीहरूलाई सानादेखि ठुलासम्म त्यो चाहिँ नि बिजनेस त चाहिँ जसले जुन साइजमा छ आफ्नो त्यो साइजमा चाहिँ रहेर गर्ने र ग्रो गर्दै जाने विषय हो। राज्यले गर्न सक्ने कुरा के हो भने तपाईँको सबैलाई समान स्तरको लेभल प्लेइङ फिल्ड भन्छ नि, कसै कोही प्रति विभेद नगरिकन सबैले एउटा ग्राउन्ड चाहिँ बराबरी एउटा चाहिँ नि फुटमा खेल्न सक्ने ग्राउन्ड तयार गरिदिनु राज्यको दायित्व हो होइन। त्यो चाहिँ लेभल प्लेइङ फिल्ड दिनलाई र बिजनेसहरूलाई कुनै अनुचित प्रभावमा रहेर चाहिँ कसैलाई संरक्षण र कसैलाई चाहिँ नि पाखा लगाउने कुरा नगर्नको लागि अब आउने धेरै उहाँहरू धेरै सत्तामा बसेर चाहिँ त्यो एक्सपिरियन्स गर्न पाउनु भएको छैन। यहाँले चाहिँ निजी क्षेत्रको एउटा लिडरको रूपमा चाहिँ नि सरकारहरूसँग, पुरानो सरकारहरूसँग धेरै इन्टरेक्सन गर्नुभएको छ, उहाँहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
जसरी मैले भने एउटा सर्ट टर्म च्यालेन्जेसहरूको मैले कुरा गरेँ, तर सुधारको कुरा गर्ने हो भने मैले केही कानुनहरू परिवर्तन गर्नुपर्छ। जस्तै 20वटा जस्ता कानुन छन् जुन निजी क्षेत्रले सधैँ उठाउँदै गरेको छ, जुन अहिलेको अब्सोलिट भइसकेको छ, त्यो कानुनलाई परिवर्तन गर्न आवश्यक छ जस्तो लाग्छ।
जस्तै हजुर, हो हजुर,
र केही फन्डामेन्टल सुधारहरू गर्न जरुरी छ। जस्तै हाम्रो राजस्व न्यायाधिकरणको कुरा छ होइन, न्यायाधिकरण अहिले इनएफेक्टिभ रूपमा चलिरहेको छ जस्तो मलाई लाग्छ। किनभने एकै प्रकारको जति केसहरू आउँछन् त्यो केसहरूमा राजस्व न्यायाधिकरणपछि निर्णय भए तापनि त्यो सुप्रिम कोर्टमा जान्छ होइन। त्यसले चाहिँ एकदमै एउटा निराशा आएको छ कि एउटा कुनै निर्णय गर्नको लागि दशौँ वर्ष कुर्ने एउटा अवस्था रहेको छ। मैले यो पहिलो सुझाव दिन चाहन्छु, राजस्व न्यायाधिकरणलाई एकदम पावरफुल बनाऊ, त्यसमा निजी क्षेत्रको पनि संलग्नता राखौँ र राजस्व न्यायाधिकरणले गरेको डिसिजन्स अल्टिमेट होस् होइन। र अब कसैले एउटै प्रकृतिको केसेसहरू छ भने त्यो चाहिँ सुप्रिम कोर्टले त्यसलाई एक्सेप्ट नगरिदियोस् भन्ने कुरा म एउटा सुझाव दिन चाहन्छु। मैले पहिला एउटा केही कानुनहरूको जुन ऐन परिवर्तनको कुरा गरिहालेँ र साधारण कुराहरू हामीले गर्नुपर्छ।
हजुर,
जस्तै मैले जसरी अघि पनि भने, हाम्रो कोर कम्पिटेन्स के हो त्यसलाई हामीले रेकग्नाइज गर्न सक्नु पर्यो होइन। हाम्रो लिमिटेसन्सहरू छन्, हामी हाई कस्ट इकोनोमी छ, हाम्रो धेरै जसो उद्योगहरू आर्बिट्राजमा चलेका छन्। हाम्रो कोर कम्पिटेन्स के हो त है, त्यसलाई चाहिँ आइडेन्टिफाई गर्न सक्नु पर्यो। जस्तै एनर्जी मैले जसरी भने हाम्रो कोर कम्पिटेन्स हुनसक्छ, लेबर हाम्रो कोर कम्पिटेन्स हुनसक्छ, हाम्रो सुशासन हाम्रो कोर कम्पिटेन्स हुनसक्छ। जसरी हामीले एउटा एक किसिमले उद्योगको लागि फास्ट ट्र्याक गरेर सबै कुराहरूलाई समाधान गर्ने हो भने यो हाम्रो कोर कम्पिटेन्स हुनसक्छ। हामीले अन्य पनि जुन हाम्रो टुरिज्मदेखि लिएर अन्य पनि जुन हाम्रो भौगोलिक एडभान्टेजेसहरू छन् त्यो हाम्रो कोर कम्पिटेन्स हुनसक्छ। सर, मैले एउटा कुरा के राख्न खोजेँ भने हामीले मोनिटाइज चाहिँ कहिले पनि गर्न सकेनौँ है। हाम्रो धार्मिक क्षेत्रहरू जस्तै बुद्ध जन्मेको देश, सीताको देश होइन, त्यस्तै गरेर पशुपतिनाथ, मनोकामनादेखि लिएर यो सबै कुरालाई अब यति धार्मिक आस्था छ होइन। अब हुन भन्दाखेरि आस्थासँग आस्थालाई मोनिटाइज गर्नु हुँदैन भन्छन्, तर अयोध्यामा गएर हेरौँ न कस्तो मोनिटाइज भएको छ। अरू अन्य पनि साउथ इन्डियामा पनि मन्दिरहरूलाई कसरी मोनिटाइज भएछ र राज्यले त्यसले धेरै लाभ लिन सक्छ। हामीले मोनिटाइज गर्नु पर्यो, हामीले हिमाललाई मोनिटाइज गर्नु पर्यो। किनभने हामी जहिले पनि टुरिज्ममा एउटा लो पेइङ टुरिज्मलाई मात्रै केटर गऱ्यौँ र एउटा हाई नेटवर्थ भएका टुरिस्टहरूलाई चाहिँ केटर गर्ने कहिले पनि हामीले इन्फ्रास्ट्रक्चर बनाउन सकेनौँ। र जुन भौगोलिक सौन्दर्यता हाम्रो देशमा छ त्यसलाई मोनिटाइज गर्नुको लागि हामीले इन्फ्रास्ट्रक्चर मात्रै बनाइदिने हो भने त्यसमा धेरै पर्यटन यस्ता यस्ता आकर्षणका केन्द्रहरू बन्न सक्छन्।
जसले टुरिस्टलाई अट्र्याक्ट गर्न सक्छ, किनभने त्यो त युनिक छ नि नेपालको लागि।
हजुर।
तर त्यसलाई मोनिटाइज गर्न सक्नु पऱ्यो हामीले।
हजुर।
हामीले हिमाल मात्रै छौँ भनेर त भएन नि, होइन? हामीले मोनिटाइज गर्न सक्नु पऱ्यो। नेपालमा यस्ता ठाउँहरू पनि छन् जसबाट कैलाश पर्वत देखिन्छ, होइन?
देखिन्छ।
अहिले एउटा कुनै पनि हिन्दूको लागि कैलाश पर्वत एउटा ठुलो आस्थाको केन्द्र रहेको छ र त्यो ठाउँबाट हामीले कैलाश पर्वत देखिने ठाउँसम्म इन्फ्रास्ट्रक्चर बनाइदिने हो भने र त्यहाँ निजी क्षेत्रले लगानी गरेर कति ठुलो रोजगारीको एउटा सम्भावना क्रिएट गर्न सक्छौँ हामी।
एक्ज्याक्टली।
एकचोटि कल्पना गरेर हेरौँ।
एक्ज्याक्टली।
यो सबै चिज चाहिँ मोनिटाइज हामीले गर्न सक्नुपर्छ। हामी धेरै पटक अति राष्ट्रवादतिर जान्छौँ, होइन? त्यो अति राष्ट्रवादले हामीलाई कहीँ पनि लगेन। मैले एउटा कुरा अझ थप्न खोजेँ।
हजुर।
अब यो कुरा अब मैले हुन त व्यवसायी एउटा निजी क्षेत्रको लिडरको हिसाबले मैले भन्नुहुन्छ कि हुँदैन, तैपनि हाम्रो फरेन पोलिसी चाहिँ अब नेपाल फर्स्ट हुनुपर्छ। नेपाल फर्स्ट भन्नाले के हो भने नेपाललाई जसले आर्थिक रूपमा लाभ हुन्छ, होइन, यस्ता नीति जसले एउटा हरेक जनताको पर क्यापिटा इन्कम बढ्न सक्छ र नेपालमा रोजगारी सिर्जना गर्न सक्छ भने त्योभन्दा ठुलो राष्ट्रियता मैले देख्दिनँ, होइन?
एक्ज्याक्टली।
तर धेरै पटक हामी अति राष्ट्रवादतिर जान्छौँ र यो सबै जुन हाम्रो जुन सम्भावनाहरू छ त्यो अति राष्ट्रवादमा ओभर राजनीति गरेर त्यो सम्भावनाहरूलाई हामीले त्यसको लाभ लिन सकेका छैनौँ जस्तो लाग्छ।
हजुर। मलाई यो कुरा सुन्दै गर्दाखेरि एउटा चाहिँ अजीब क्वेसन चाहिँ नि आयो दिमागमा। त्यो चाहिँ यहाँले अब नयाँ सरकार बन्दै गर्दा कस्तो अर्थमन्त्री देख्न चाहनुहुन्छ?
यो पालिको सरकार युनिक छ, होइन? पहिला पहिला सरकार जब आउँथे अर्थमन्त्रीज्यू या उनीहरूलाई एउटा प्रेसर सोसल सिक्युरिटीको हुन्थ्यो है, र सामाजिक सुरक्षा र वित्तीय व्यवस्थापनमा हाम्रो धेरै जसो बजेट त्यसमा खर्च हुन्थ्यो साधारण खर्चमा, र हामी इन्फ्रास्ट्रक्चरमा खर्च गर्नको लागि हामीसँग कुनै पनि किसिमको बजेट बाँकी रहँदैन थियो, होइन? र यो सरकारले यो ब्यागेज चाहिँ बोकेको छैन जस्तो लाग्छ है। र सबभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरमा खर्च गर्न सक्ने अर्थमन्त्रीज्यू हुनुपर्छ जस्तो लाग्छ। र मैले देखेको अर्थमन्त्री अहिलेको बेलामा निजी क्षेत्रले ड्राइभ गर्छ भन्ने विश्वास राख्ने अर्थमन्त्री, निजी क्षेत्रलाई विश्वास गर्न सक्ने अर्थमन्त्री र ग्लोबली अहिले के चेन्जेस भइरहेको छ, किनभने एआईदेखि लिएर अन्य चुनौतीहरू जुन ग्लोबली आइरहेको छ त्यसलाई बुझेर त्यसलाई नीतिगत सुधार गर्ने सक्ने अर्थमन्त्री र एउटा ब्रड आउटलुक भएको अर्थमन्त्री जसले राजस्वमुखी नभइकन हामी कसरी उत्पादनमुखी हुन्छौँ, कसरी बढी रोजगारमुखी हुन्छौँ, यो यस्तो सोच्ने। अब राजस्व जरुरी छ राज्य सञ्चालन गर्नु लागि, तर जब हामी देशमै उद्योगलाई या अन्य व्यवसायलाई हामी प्रवर्धन गर्छौँ राजस्व आफै उठ्छ नि। र हाई ट्याक्सेसको यो जुन हाम्रो रेजिम रहेको छ यो पुरै साउथ एसियामा हाइएस्ट रहेको छ। मैले अस्ति एउटा उदाहरण देखिरहेको थिएँ, भारतमा जीएसटी व्यापक रूपमा घटाएपछि त्यसमा डिमान्ड चाहिँ 30% बढेको छ धेरै जसो प्रडक्ट्सहरूमा, र त्यसले गर्दाखेरि राजस्व झन् बढेको छ।
हो।
यो एक्सपेरिमेन्टहरू हेरौँ न हामी, किन हामी मल्टी भ्याट दरमा जाँदैनौँ, होइन?
हजुर।
र कसरी हामी कन्जम्सनलाई बढाउने यतातिर ध्यान दिँदैनौँ। कन्जम्सन बढ्यो भने राजस्व आफै बढ्छ नि। कन्जम्सन बढाउनुको लागि त प्राइस घट्नु पर्यो र यो सबै कुरालाई विश्वास गर्ने अर्थमन्त्री होस् भन्ने मेरो कामना छ।
फिगरको नाम चाहिँ नि दिमागमा चाहिँ भइदिए हुन्थ्यो भने।
किनभने जुन फिगरहरू अहिले हामी सबैजनाले सुनिरहेका छौँ, मलाई लाग्छ उहाँले निजी क्षेत्रलाई पनि बुझ्नुभएको छ र एउटा इन्टरनेसनल एक्सपोजर पनि पाउनुभएको छ र पक्कै पनि उहाँले यो परिवर्तनहरू गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर। त्यो भनेको डाक्टर स्वप्न बाग्ले। हजुर। अर्को मलाई चाहिँ सोध्न लागेको, यहाँ चाहिँ नि विभिन्न चाहिँ के भन्छ मल्टिनेसनलहरूसँग काम गर्नुभएको छ, ठुला कम्पनीहरूसँग काम गर्नुभएको छ, र हाम्रो एउटा ठुलो समस्या भनेको हाम्रोमा चाहिँ नि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट असाध्यै कम छ। हाम्रा पियरहरू हेरौँ न, तपाईँको बङ्गलादेश नै हेरौँ, भियतनाम हेरौँ, लाओस हेरौँ, अथवा तपाईँको चाहिँ नि फिलिपिन्स हेरौँ, क्याम्बोडिया नै हेरौँ होइन, उनीहरूले हाम्रोभन्दा चाहिँ दसौँ गुणा बढी चाहिँ नि एफडिआई ल्याउँछन्। हामीले चाहिँ नि मुस्किलले केही वर्षको हेऱ्यो भने 5 करोड 6 करोड डलर चाहिँ नि एफडिआई ल्याइरहेको छौँ। उनीहरूले चाहिँ नि 4 अर्ब 5 अर्ब डलरको एफडिआई हरेक वर्ष ल्याइरहेछन् आफ्नो देशमा। के कारण हामी चाहिँ एकदमै एफडिआईको लागि चाहिँ नि एकदम अनाकर्षक ठाउँ भयौँ जस्तो लाग्छ यहाँलाई, र त्यसमा सुधार गर्ने के गर्नुपर्छ जस्तो लाग्छ?
अब एफडिआईलाई हामी आकर्षित गर्ने हो भने कुनै रहर गरेर हुँदैन, हामीले राम्रो प्रेजेन्टेसन गरेर पनि हुँदैन। हामीले उहाँहरूले तपाईँले नेपालमा लगानी गर्नुभयो भने तपाईँले बढी प्रतिफल एउटा कम्पेरिटिभली बढी प्रतिफल पाउन सक्नुहुन्छ भन्ने कुरा हामीले प्रेजेन्ट गर्न सक्नु पर्यो, अनि मात्रै नेपालमा लगानी आउँछ। तर मेरो व्यक्तिगत धारणा के छ भने नेपाल जस्तो सानो ठाउँमा विदेशी लगानीको लागि हामीले रेड कार्पेट त गर्छौँ होइन, तर एउटा चाहिँ इक्वल प्लेइङ फिल्ड राख्नुपर्छ, जुन नेपालको आफ्नै लगानीकर्ता र विदेशी लगानीकर्तामा इक्वल प्लेइङ फिल्ड राख्नुपर्छ। तर अर्को कुरा पनि धेरै यस्ता सेन्सिटिभ क्षेत्रहरू छन् है, र हाम्रो एउटा सानो इकोनोमी भएकोले अलिकति एफडिआईलाई अलिकति हामीले कुन क्षेत्रमा हामी बढी आकर्षित गर्ने यसमा चाहिँ सोच पुर्याउन जरुरी छ। जस्तै कृषिको कुरा गरौँ या एउटा हामीले एउटा ठुलो विवाद भएको पहिलाको एउटा डेरी क्षेत्र रहेको छ।
डेरीको।
अब डेरी क्षेत्र एउटा नेपालको किसानसँग जोडिएको एउटा विषय रहेको छ, किनभने एउटा गाईबस्तु सबैजना किसानहरूले एउटा उनीहरूबाट उत्पादन गरेको दुधलाई प्रशोधन गरेर यो उद्योग चलेको छ। एउटा ठुलो इन्फ्रास्ट्रक्चर, एउटा इकोसिस्टम डेभलप भएको छ। हामीले यस्तो क्षेत्रहरूमा विदेशी लगानी लिएर आउने हो भने यो इकोसिस्टम चेन्ज हुनसक्छ। अब त्यो पोजिटिभ हुन्छ या नेगेटिभ हुन्छ त्यो समयले देखाउँछ, तर यस्तो क्षेत्रमा एकैचोटि हामीले लगानी लिएर आउने हो भने डिस्रप्ट हुनसक्छ। त्यसैले गर्दाखेरि कुनै यस्ता क्षेत्रहरू छन्, मैले एउटा उदाहरण दिएँ, यस्ता धेरै क्षेत्रहरू छन् जसमा विदेशी लगानी लिएर आउने हो भने अलिकति हामीले सोचेर त्यसको इफेक्ट के हुन्छ, लङ टर्म इफेक्ट के हुन्छ, सर्ट टर्म इफेक्ट के हुन्छ, यो सोचेर मात्रै लगानी भित्र्याउनुपर्छ जस्तो मलाई लाग्छ। हरेक विदेशी लगानीलाई हामीले रेड कार्पेट गरिदिने हो भने यसले चाहिँ फेरि स्वदेशी लगानीकर्ताहरूको जसको क्यापासिटी छ आज, अहिले हेर्नुहोस् न, अब हुन त यो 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 सधैँभरि यस्तो नहोला, तर अहिले जुन तरलताको अवस्था छ ब्याङ्कमा, त नेपाली लगानीकर्ताहरूलाई आफैले लगानी गर्नुको लागि कुनै पनि तरलताको कमी छैन होइन, जति पनि पैसा उठाउन सक्छन्।
छैन।
अब यस्तो बेलामा विदेशी लगानीकर्ताहरू आएर यो सिचुएसनलाई पनि झन् च्यालेन्जिङ बनाउने हो भने त्यसले फेरि हाम्रो अर्थतन्त्रलाई कता लग्छ। अब यो सबै कुरा चाहिँ डिबेटेबल छन् होइन, यो कुरामा चाहिँ सोच विचार पुर्याउनु पर्छ जस्तो लाग्छ।
हजुर, तपाईँ विदेशी फिट्टाकोमा गएर विदेशी लगानी गर्न नपाउने लिस्टहरू हेर्ने हो भने ओभर the time चाहिँ त्यो विदेशी लगानी गर्न नपाउने क्षेत्रहरूको लिस्ट बढेको बढै छ, विदेशी लगानी चाहिँ घटेको घटै छ। त्यो त प्याराडक्स भएन?
होइन, पक्कै पनि मैले जसरी केही क्षेत्रहरूको कुरा गरेको छु, तर धेरै जसो क्षेत्रमा विदेशी लगानीलाई आकर्षित गर्न सकिन्छ।
हो हो
मैले कोर कम्पिटेन्सको कुरा गरेँ, जस्तै
हो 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 हो
पूर्वाधारमा हामीले प्रपरली बिओटी स्किम्सहरू लिएर आएर पूर्वाधारमा हामीले लगानी आकर्षित गर्न सक्छौँ। हामीले त्यस्तै गरेर टुरिज्ममा अहिले पनि हाम्रो इन्फ्रास्ट्रक्चर या हाम्रो होटेल्सहरू जुन एकदम हाई एल्टिट्युडदेखि लिएर यो होटेलहरूमा हामी आकर्षित गर्न सक्छौँ। तर अब सिमेन्टमा किन विदेशी लगानी चाहियो जब अलरेडी 300% एक्स्ट्रा तिन गुणा बढी ओभर प्रडक्सन छ, स्टिलमा पनि यस्तो छ भने यस्तोमा किन हामीले विदेशी लगानी लिएर आउने?
हजुर,
हामीले त
मलाई यहाँ हजुरलाई रोक्न मन लाग्यो। विदेशी लगानी ल्याउँदाखेरि तपाईँको विदेशी लगानीसँग मैले त हजुरलाई भन्नै पर्दैन, विदेशी लगानीसँग चाहिँ नो how आउँछ, सिस्टम आउँछ, टेक्नोलोजी आउँछ होइन, तपाईँको चाहिँ नि ग्लोबल चाहिँ के भन्छ एक्सिलेन्स आउँछ, त्यो सबै आउँछ। र त्यो आउँदाखेरि तपाईँको चाहिँ नि त्यससँग ट्याकल गर्ने हाम्रो यहीँको निजी क्षेत्रसँगको के भन्छ त्यो एक्सपिरियन्स, त्यो अनुभव पनि बढ्दै जान्छ। केही सेक्टरमा त्यो देखिएको छ होइन। यहाँले सिमेन्टको इक्जाम्पल दिनुभयो, सिमेन्टमा चाहिँ ठुल्ठुलो दुई तिनवटा सिमेन्ट इन्डस्ट्री आएपछि हाम्रो चाहिँ नि सिमेन्ट इन्डस्ट्री मोर कम्पिटेटिभ भयो जस्तो लाग्छ मलाई चाहिँ। किनभने यहाँको चाहिँ एउटा मार्जिनमा एउटा चाहिँ नि उसमा चलिरहेकोलाई एकदम बाहिरको चाहिँ ठुलो कम्पनी आएर प्राइस घटाइदिएपछि उसँग कम्पिटेटिभ हुने बाध्यता हाम्रो चाहिँ नि इन्डस्ट्रीहरूलाई पनि आयो र प्राइस पनि घट्यो, जनतालाई लाभ पनि भयो र त्यसले चाहिँ सिमेन्ट इन्डस्ट्रीहरूलाई धेरै ठुलो घाटा लागेको जस्तो लाग्दैन। यसै यो ढङ्गले हेर्न सकिन्न विदेशी लगानीलाई?
होइन, म तपाईँको कुराबाट सहमत छु, तर एकातिर यो पनि छ, तर हामीले दुईवटा कुरा हेर्न जरुरी छ।
हजुर।
एउटा विदेशी लगानी भनेपछि लगानी इन मात्रै होइन, लगानी आउट पनि हुन्छ, होइन?
हो हो।
र हामीले देखेका छौँ धेरै धेरै उद्योगहरू जसले विदेशी लगानी लिएर आएका छन्, उनीहरूले चाहिँ आज फेरि जब डिभिडेन्ड लग्दाखेरि हामीलाई चाहिँ यो कति डिभिडेन्ड लगेको हो भन्ने कुरामा पनि हामीले शङ्का गरिरहेका हुन्छौँ, होइन? विदेशी लगानी भनेपछि it's just not in, it is out also, होइन?
जानु पनि पर्छ, एक्ज्याक्टली।
अनि अर्को कुरा, जुन ठाउँमा ओभर क्यापासिटी भइसकेको छ, होइन, त्यस्तो ठाउँमा पनि हामीले विदेशी लगानी लिएर आउने हो भने, होइन, र एक हामीले ओपन मार्केटको विदेशी लगानी एउटा उनीहरूलाई चाहिँ रेड कार्पेट दिने, उनीहरूलाई सबै कन्भिनियन्स दिने, स्वदेशी लगानीकर्ताहरूलाई चाहिँ झन् बढी हामी ब्युरोक्रेटिक हर्डल्समा राख्ने, होइन, यो यसले कसरी राम्रो हुन्छ?
हो हो।
र त्यसैले गर्दाखेरि म सहमत छु, विदेशी लगानी आउनुपर्छ, त्यसले टेक्नोलोजी लिएर आउँछ, त्यसले कम्पिटेटिभनेस बढाउँछ, तर अलिकति फिल्टर गर्न पर्छ जस्तो मात्रै मेरो राय हो।
ठिक हो, हजुर हजुर हजुर, ठिक छ। यसमा म फर्दर एउटा चाहिँ नि यो अलिक सघनै छलफल भएको कारणले एउटा चाहिँ नि कुरा सोध्छु। विदेशी लगानीलाई रेड कार्पेट नओछ्याउनु त कम्तीमा पोलिसीमा नओछ्याउनु त कुनै देश छैन, होइन? सबै देशले चाहिँ आऊ हाम्रो देशमा चाहिँ यो गर्छौँ त्यो गर्छौँ भन्ने। हामी यस्तो जियोग्राफिकल लोकालिटीमा छौँ जहाँ चाहिँ सबभन्दा बढी एफडिआई आकर्षित गर्ने मध्येको इन्डिया हाम्रो सँगै छ। ठुल्ठुलो इकोनोमी जस्तो बङ्गलादेश जस्तो इकोनोमी हामी छिमेकीमै छ। उनीहरूले पनि हामीभन्दा ओपन ढङ्गले चाहिँ विदेशी लगानीलाई भनेको आह्वान गरेका छन् र एकदम हाम्रोमा धेरै विदेशी लगानी ल्याइरहेका छन्। त्यस्तो अवस्थामा चाहिँ हामी अघि यहाँले भन्नुभयो नि कि सेक्टर स्पेसिफिक भएर ल्याउन सकिन्छ भन्ने कुरा, त्यस्तो अवस्थामा चाहिँ हामी उनीहरूभन्दा कसरी फरक हुन सक्छौँ? त्यसमा प्राइभेट सेक्टरले काम गर्ने हो कि सरकारले काम गर्ने हो?
तपाईँले भारतको इक्जाम्पल दिनुभयो, बङ्गलादेशको इक्जाम्पल दिनुभयो। भारतमा पनि धेरै यस्ता क्षेत्रहरू छन् जुन रिस्ट्रिक्टेड छन् विदेशी लगानीको लागि, होइन?
हो, एक्ज्याक्टली। हो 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 हो
अब किनभने उनीहरूले पनि यो स्टडी गरेका छन्, एउटा ठुलो इकोसिस्टम भएको, एउटा जहाँ उनीहरूको कम्पिटेटिभनेस या त्यो इकोसिस्टमले अहिले सपोर्ट गर्दैन, त्यस्ता ठाउँहरूमा उनीहरूले पनि रिस्ट्रिक्ट गरेका छन् र केही उनीहरूको सुरक्षासँग सेन्सिटिभ एरियाजहरूलाई उनीहरूले रिस्ट्रिक्ट गरेका छन्, होइन?
हो
त्यस्तै गरेर हामीले पनि विदेशी लगानीलाई आकर्षित गर्नै पर्छ, किनभने हाम्रो स्वदेशी लगानीले जुन जिडिपीको ग्रोथ छ त्यसलाई चाहिँ धेरै जुन हामीले सोचेका छौँ 8% 9%को विदेशी को जिडिपी ग्रोथको लागि विदेशी लगानी आउन जरुरी नै छ।
हो
तर मैले भन्न खोजेको एउटा स्याचुरेटेड मार्केटमा अलिकति फिल्टर गर्ने हो कि होइन, र यसलाई चाहिँ बुद्धिमत्तापूर्वक विदेशी लगानी लिएर आउँ, विदेशी लगानीलाई स्वागत गरौँ, होइन, आउने मान्छेलाई एकदम स्वागत गरौँ।
हो
टेक्नोलोजी कसैले लिएर आउँदैछ, कसैले अब हामीले यो पनि देखाएका छौँ, पहिला पहिला विदेशी लगानीहरू ब्याङ्क ग्यारेन्टीको रूपमा मात्रै आएको छ, होइन, र त्यस्तो विदेशी लगानी जसले विदेशबाट पैसा पनि लिएर आएको छैन, होइन, धेरै हामीले यसरी देखेका छौँ जसमा प्रविधिहरू केही पनि आएको छैन र एउटा विकृतिको रूपमा मात्रै आएको छ। भनेपछि अलिकति फिल्टर गर्नलाई जरुरी छ। विदेशी लगानी भन्दैमा सबै राम्रै हुन्छ भन्ने पनि होइन क्या, है।
हो,
त्यसैले गर्दाखेरि किनभने विदेशीहरू पनि हामी जस्तै त हो नि, होइन, so we have to filter it out भन्ने मात्रै मेरो तर्क छ।
एक्ज्याक्टली exactly. अर्को चाहिँ अब एउटा यसमा गर्नु, हामी विदेशी लगानी यहाँले चाहिँ इन पनि हुन्छ आउट पनि हुन्छ भन्ने सन्दर्भमा कुरा गऱ्यौँ। विदेशीहरू चाहिँ के भन्छन् भने तिमीहरू आफ्नो देशमा लगानी ल्याउ ल्याउ आऊ आऊ मात्रै भन्छौ, यहाँको चाहिँ लगानी गरेर बाहिर लगानी गर्न दिँदैनौ भन्छन्। हामी चाहिँ रेमिटेन्स मात्रै होइन, डिभिडेन्ड पनि भित्र्याउने कन्ट्री बन्नुपर्छ कि पर्दैन? यहाँलाई कस्तो लाग्छ?
म एकदम सहमत छु तपाईँको कुराबाट, किनभने अहिले हाम्रो बाह्य क्षेत्र एकदम सुध्रिएको छ।
हजुर।
सायद हामीले केही क्षेत्रहरू, केही यस्ता उद्योगहरू पनि छन्, यस्ता व्यवसायहरू पनि छन् जसले देशमा उनीहरूले अब अन्तर्राष्ट्रिय रूपमा अगाडि बढेनौँ भने उनीहरूको कम्पिटेटिभ एडभान्टेजहरू घट्दै जान्छन्, है।
हो हो
उनीहरूले चाहिँ बाहिर लगानी गर्न दिनुपर्छ र सरकारले नियम बनाएर, किनभने अन्य देशहरूले पनि अब त विदेशी लगानीको लागि अब लिगली नखोल्ने भए पनि इलिगली त सबैले गरिरहेकै छन् नि, होइन?
गरिरहेको छ।
किनभने एउटा क्यापिटल फ्लोलाई रोक्न त अहिले धेरै गाह्रो छ।
हो।
त्यसैले गर्दाखेरि लिगली गर्दाखेरि डिभिडेन्ड पनि लिगली आउँछ नि, होइन? यो आधारमा केही उद्योगहरूलाई र केही बोनाफाइड उद्योगहरूलाई, होइन, जसले नेपालमा ट्याक्सेस तिरेको छ, लगानी एउटा गरेको छ, उनीहरूलाई एउटा विदेशमा लगानी गर्ने मौका है र त्यो डिभिडेन्ड देशमा आउने मौका चाहिँ यो नीतिगत परिवर्तन हुनुपर्छ जस्तो लाग्छ।
अघि मैले कुरा गर्दाखेरि त्यो जेनजी आन्दोलनको बेलाको सन्दर्भमा कुरा गर्दाखेरि एउटा क्वेसन सुटाएछु। त्यो चाहिँ के भने त्यो बेला जसरी प्राइभेट सेक्टरको बिजनेसेसहरू र व्यक्तिका घर सम्पत्तिमा पनि छानी छानी आक्रमण भएको थियो नि, त्यो बेलाको त्रास भए डर अझै बाँकी छ कि अब चाहिँ सिद्धियो, कस्तो छ?
सिद्धो भन्दै गर्दाखेरि यो फेरि नहुने कसैले ग्यारेन्टी दिने हो भने, होइन, यसलाई चाहिँ स्वीकार्न सकिन्छ। यो कस्ट जुन निजी क्षेत्रले बेयर गरेको छ, यो कस्ट ल सुशासनको लागि यो कस्ट एउटा दिनुपर्ने जरुरी थियो भनेर कसैले भन्छ भने त्यो पनि स्वीकार्न सकिन्छ।
हजुर। हजुर।
तर यो घटना फेरि नहुने र अब सुशासन आउने ग्यारेन्टी कसैले गर्छ भने यो जुन जेनजी आन्दोलनले निजी क्षेत्रमा आक्रमणको जुन एउटा निराशा छ त्यो बिस्तारै घट्छ होला जस्तो पनि लाग्छ।
हजुर।
यो भन्दै गर्दाखेरि म एउटा कुरा चाहिँ के थप्न चाहन्छु भने निजी क्षेत्रमा जुन आक्रमणहरू भएको थियो त्यो सबै जेनजीहरूले गरेका होइनन्।
हजुर।
त्यो निजी क्षेत्र जेनजीको एउटा आडमा धेरै यस्ता व्यक्तिहरूले लुटेका छन्, जलाएका छन्, जसलाई कानुनको दायराभित्र लिएर आउन जरुरी छ, होइन? किनभने उनीहरूको एउटै उद्देश्य यहाँ गएर लुटौँ भन्ने थियो, होइन? सबैलाई एउटै बास्केटमा राखेर हेर्नु हुँदैन र उनीहरूलाई हामीले सजाय नदिने हो, कानुनको दायराभित्र नलिएर आउने हो भने हामी एउटा यस्तो वर्गलाई जन्म दिन्छौँ जुन वर्गले अब यो गर्नको लागि कसैलाई म कसैको पनि घर लुट्न सक्छु, कसैको घर जलाइदिन सक्छु, म जे पनि गर्न सक्छु भन्ने कुरालाई अझ बढी प्रोत्साहन हुन्छ र त्यस्तो वर्गलाई चाहिँ हामीले कानुनको दायराभित्र लिएर आउन जरुरी छ जस्तो लाग्छ।
हजुर। हजुर। त्यो सन्दर्भमा यो बिचमा भएको अन्तरिम सरकारबाट कस्तो व्यवहार पाउनुभयो र अब आउने सरकारबाट के अपेक्षा गर्नुहुन्छ?
होइन, मैले एउटा अपेक्षा के गरेको छु भने अब यो जुन आन्दोलन भयो, होइन, अब यो आन्दोलनलाई सबैले स्वीकारिसकेका छन्, होइन? यो आन्दोलनपछि एउटा चुनाव पनि भएको छ, चुनावमा एउटा नयाँ सरकार पनि आएको छ, सायद जेनजीले जस्तो सरकार चाहेको छन् त्यस्तो सरकार पनि आएको छ। तर यो भन्दै गर्दाखेरि मेरो एउटा नयाँ सरकारसँग के रहन्छ भने जुन पछिल्ला घटनाहरू घटेका थिए है र जसले जाहेरी दिएको छन्, जसले एफआइआर गरेका छन्, होइन, त्यसमा चाहिँ छानबिन हुन जरुरी छ र जुन कुरा एउटा लुट्ने उद्देश्यले, होइन, र आएका थिए उनीहरूलाई चाहिँ कानुनको दायराभित्र लिएर आओस् भन्ने मेरो यो सरकारसँग एउटा अपेक्षा रहेको छ।
एउटा कुरा मलाई चाहिँ नि सोध्न मन लाग्यो अन्तिममा, एकदम धेरै मान्छेको चासो छ के भने पब्लिकको लेभलमा पनि एकदम छलफल भएको देख्छु क्या चिया पसलहरूमा, बैङ्कमा थुप्रो पैसा छ, 10-12 खर्ब चाहिँ लिक्विडिटी छ, लगानी योग्य पैसा छ, तर किन लगानी भएको छैन भनेर तपाईँलाई के लाग्छ, किन लगानी भएको छैन?
किनभने यसको लगानी गर्नुको लागि त्यो क्षेत्रहरू अहिले जस्तै उद्योगको लागि कुरा गरौँ, मैले अघि जसरी कुरा गरेँ, उद्योगमा लगानी गर्नुको लागि वातावरण छैन, हाई कस्ट इकोनोमी छ, त्यो वातावरण बनाइदिनु भयो भने मात्रै उद्योगमा लगानी हुनसक्छ। त्यस्तै गरेर अन्य व्यवसायमा पनि हाम्रो कन्जम्सन चाहिँ धेरै मान्छेहरू बाहिर गएर कन्जम्सन घटेको जस्तो अवस्था रहेको छ। कन्जम्सन कसरी बढाउने यसमा पनि सरकारले ध्यान दिनुपर्छ। कन्जम्सन बढायो भने मात्रै जुन हाम्रो रिजर्भ छ त्यसलाई हामी मोनिटाइज गर्न सक्छौँ, होइन? र यो यसमा चाहिँ एउटा क्यापिटल मार्केटदेखि लिएर अन्य कुराहरूलाई पनि डेभलप गर्न जरुरी छ। आज एउटा मध्यमवर्गीको दृष्टिकोणले हेर्ने हो भने उसले ब्याङ्कमा पैसा राख्ने हो भने 3% ब्याजभन्दा बढी पाउँदैन।
क्यापिटल मार्केटमा उसलाई कन्फिडेन्स छैन र जग्गामा अहिले लगानी गर्ने अवस्था नै छैन। यस्तो बेलामा त्यो ब्याङ्कमा पैसा थुप्रेर बसेको छ, कहीँ पनि त्यो मुभमेन्ट भएको छैन, होइन? र यो एउटा यसले एउटा दीर्घकालीन रूपमा झन् ठुलो विकृतिहरू लिएर आउँछ र यसलाई चाहिँ समाधान गर्न जरुरी छ। यसको लागि लगानीलाई प्रोत्साहन कसरी गर्ने, कन्जम्सनलाई कसरी बढाउने, यसप्रति नयाँ सरकारले यसप्रति ध्यान दिन जरुरी छ जस्तो लाग्छ।
त्यो चाहिँ लगानीकर्ता लगानी गरेपछि पैसा कमाएपछि ठुलो बिजनेस बनाएपछि गएर कुन बेला कसैले आक्रमण गरिदिइहाल्छ कि भन्ने डर पनि यसमा जिम्मेवार छ कि छैन?
अब त्यो डर अहिलेसम्म त छ, होइन? धेरै जसो साथीहरूसँग कुरा गर्दाखेरि उनीहरूले यो घटना फेरि दोहोरिँदैन कि, होइन? अब यस धेरै त यस्ता थिए जसमा कुनै लजिकै थिएन, होइन? र यस्तो यस्तो घटनाहरू हुनु हुँदैन। यसले चाहिँ अब फेरि यस्तो किसिमको दोहोरिने हो भने नेपालबाट ठुलो पुँजी पलायन हुन्छ र जति पनि उद्योगहरू छन् र निजी क्षेत्रले थप लगानी चाहिँ कसैले पनि गर्दैन भन्ने कुरा यो सबैले बुझिसकेका छन् जस्तो लाग्छ।
हजुर, हस् शेखर सर, धेरै धेरै धन्यवाद। लामो कुराकानी गऱ्यौँ हामीले, केही छ थप्नुपर्ने भने?
धन्यवाद जनार्दनजी। मैले यही भन्न चाहन्छु, धेरै समयपछि एउटा आशाको किरण आएको छ।
हजुर,
म निजी क्षेत्रका साथीहरूलाई पनि भन्न चाहन्छु, होइन, अब जे पुरानो घटनाहरू छन् त्यसलाई बिर्सेर हामीले पनि कसरी अझ बढी अब लगानी गर्ने, किन लगानी गर्नको लागि अहिले उपयुक्त वातावरण छ र यो सरकारले जुन किसिमले आफ्नो बोलेको छ निजी क्षेत्रलाई प्रोत्साहन गर्ने र त्यो कुरा रहने हो भने एउटा गोल्डन टाइम नेपालको लागि सुरु हुन सक्छ। र मलाई व्यक्तिगत रूपमा विश्वास छ कि नेपालमा एउटा नेक्स्ट 5 इयर्स एउटा गोल्डन टाइम बिजनेस, व्यापार, व्यवसाय, उद्योगको लागि एउटा राम्रो समय हुनेछ भन्ने विश्वास छ र म यही विश्वास सबैलाई दिन चाहन्छु।
हस्, thank you, नमस्कार।
Thank you.